Happy good morning DXN. Good morning DXN. गर्मीले गल्नु भएको क्या हो? Good morning DXN. साथै आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ यस डिएक्सन फिल्डमा, उहाँलाई मैले बोलाउन चाहेँ। एजुकेटेड ट्रिपल डायमन्ड सर हाम्रो भक्ति सेडाई सर हुनुहुन्छ। हजुरले चाहिँ उठेर हजुरहरूकोले चाहिँ एकदम ध्यान दिएर एकदम मोबाइलहरू साइलेन्टमा राखिदिएर तपाईँहरूको समय लगानी गरिदिनु होला भन्दै आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनको लागि चाहिँ
स्पेसली हजुरहरूलाई एकदमै धेरै दमका म्यानेजर हाम्रो रोशन सरलाई पनि एकदमै धन्यवाद। यता हाम्रो Dipa Nepali सिस्टरलाई पनि एकदमै धन्यवाद।
Dipa Nepali sir.
अब मैले त बाहिर आउँछ न बोल्न सक्छ, रोगी मान्छेलाई गुड मर्निङ हुन्छ त हुँदैन। हामी अहिले यस्तो ठाउँमा छौँ, भोलिको फ्युचर देखेर एक्स्ट्रा ओर्डिनरी बढ्ने एउटा हामीले प्लेटफर्म पाएको छ। यो 100% हो। जब या बिजनेस, तपाईँ कुन पार्टनमा जान चाहनुहुन्छ? त्यो चाहिँ मैले राम्रो बनाउनु छ, मेरो छोराछोरीलाई राम्रो एजुकेसन दिनु छ, होइन? भोलिको पेसँग भोलि पढ्यो भनेदेखि एउटा राम्रो जब गर्छन् भन्ने बाबुआमाको एउटा प्लानिङ हुन्छ, होइन? बाबुआमाले पनि केही न केही त सोचेको हुन्छ नि त आफ्नो स्वास्थ्यको बारेमा कुरो गर्दैछु। कतिलाई अड लाग्दो होला के यो मान्छे यस्तो मोटो छ, आएर चाहिँ यहाँ उयो प्रोडक्टको कुरो गरो, अब के उसले चाहिँ खाँदैन कि क्या हो भन्ने पनि लाग्दो होला। तर
Good morning DXN. गर्मीले गल्नु भएको क्या हो? Good morning DXN. साथै आजको हाम्रो यस कार्यक्रममा सम्मानको कार्यक्रम रहेको छ। आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ यस डिएक्सन फिल्डमा, उहाँलाई मैले बोलाउन चाहेँ। एजुकेटेड ट्रिपल डायमन्ड सर हाम्रो भक्ति सेडाई सर हुनुहुन्छ। हजुरले चाहिँ उठेर हस् धन्यवाद सर। साथै हाम्रो EST Bhim Pariyar sir हुनुहुन्छ, उहाँ सरलाई पनि अतिथि गरिदिनु हुन आग्रह गरेँ। र हाम्रो एकदमै पावरफुल लेडिज स्टार डायमन्ड हुनुहुन्छ हाम्रो म्याम लिजा लिम्बू म्याम, उहाँलाई पनि सम्मान गर्न चाहेँ। र भर्खरै हाम्रो यस दमक अफिसबाट हामीले सम्मानित गर्नुभएको star ruby sir BP Rai sir हुनुहुन्छ, उहाँलाई पनि यता ठाउँबाट गरिदिनु हस्त सर धन्यवाद। चाहिँ खदाले सम्मान गर्न पनि चाहेँ। खदाले सम्मान गरिदिनको लागि चाहिँ यस new Vivek enterprises private limited यस सेवा केन्द्र बिक्री दमकका हाम्रो स्टकिट म्यानेजर सर रोशन सरलाई चाहिँ म welcome गर्न चाहेँ। सर खदाको लागि हजुर आइदिनु होला यस स्टेजमा। सर हजुर पनि आइदिनु होला। Welcome sir. तालीले सम्मान गरौँ है हाम्रो अतिथिलाई चाहिँ। Happy good morning DXN sir. उहाँ र कति पनि ढिला नगरिकन आजको कार्यक्रम चाहिँ एकदमै सरस्वती म कार्यक्रमतिर नै जान चाहेँ, किनभने हामी यस शनिबार चाहिँ भएका छौँ, हाम्रो अमूल्य समय लगानी गरेका छौँ। कति पनि ढिला नगरिकन आजको विशेष अतिथिलाई नै अब बाँकी रहेका समय चाहिँ दिएर केही कुरा हामी सिक्नको लागि एकदम हजुरहरूले कपी डट कलम लिएर आउनुभएको छ भने तयारीमा बसिदिनु होला। साथै लिनुभएको छैन भने पनि हजुर चाहिँ एकदम ध्यान दिएर एकदम मोबाइलहरू साइलेन्टमा राखिदिएर तपाईँहरूको समय लगानी गरिदिनु होला भन्दै आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनको लागि चाहिँ हाम्रो अतिथिलाई मैले बोलाउन चाहेँ। सर अबको समय हजुरलाई नै दिन चाहेँ। हाम्रो ट्रिपल डायमन्ड सर हुनुहुन्छ भक्ति सेडाई सर, हजुर welcome sir हजुरलाई स्टेजमा।
सन्चै आरामै हुनुहुन्छ नि? स्पेसली हजुरहरूलाई एकदमै धेरै दमक अब का म्यानेजर हाम्रो रोशन सरलाई पनि एकदमै धन्यवाद। यता हाम्रो आजको एमसी गर्ने हाम्रो बहिनीको नाम चाहिँ के हो?
Dipa Nepali sir.
Dipa Nepali सिस्टरलाई पनि एकदमै धन्यवाद। अब मैले त फर्स्टचोटि उहाँले एमसी गरेको थाहा पाएँ, बडो मिठो राम्रो एउटा अनुशासन डिसिप्लिनमा उहाँले चाहिँ मलाई चाहिँ यहाँ स्टेजमा निम्तो दिनुभयो, बडो खुसी लाग्यो। सान्दर्भिक कुराहरू राखेर उहाँले जुन निम्तो दिनुभयो त्यो निम्तोलाई स्वीकारेर म पनि आफ्नो प्रेजेन्टेसनको लागि स्टेजमा आइसकेको छु। मेरो नाम भक्तिप्रसाद सेडाई, मेरो जन्म चाहिँ मोरङ हो, कहिले पनि भन्न बिर्सिँदो रहेछ, आज चाहिँ भनिहालेँ। जन्म मोरङ तपाईँको। अब लोकेसन भन्नुहुन्छ भने चाहिँ काने पोखरीदेखि तल रमाइलो, रमाइलो जन्म हो। हाल बसोबासो बिर्तामोड। बिर्तामोडमा चाहिँ म अहिले तपाईँको 35 वर्षदेखि बस्दैछु। मेरो डिएक्सनको जर्नी भनेको चाहिँ मैले 2005मा मैले स्टार्ट गरेको हो। गल्फ कन्ट्री तपाईँको युएई अबुधाबीबाट चाहिँ मैले स्टार्ट गरेँ। मेरो यो कम्पनीमा मलाई लिएर आउने हुनुहुन्छ हाम्रो झवेन्द्र लाल पौडेल, उहाँ सरलाई पनि मैले एकचोटि सम्झिन चाहेँ। र विशेष हाम्रो कम्पनीका फाउन्डर डाक्टर डाटो लिम्सोजिनलाई एकचोटि हजुरले सबैले स्वागत गरिदिनु होला। फेरि पनि हजुरहरूलाई गुड मर्निङ डिएक्सन। गुड मर्निङ भनेको चाहिँ तपाईँ हामी जस्तो हिँड्न सक्ने होइन, काम गर्न सक्ने, बोल्न सक्ने मान्छेको लागि मात्रै गुड मर्निङ हुन्छ। रोगी मान्छेले उसलाई गुड मर्निङ के हो त थाहा नै हुँदैन। किन रोगी मान्छेलाई ओछ्यानमै बित्छ दिन, न बाहिर निस्किन सक्छ, न भित्रबाट बाहिर आउँछ, न बोल्न सक्छ। रोगी मान्छेलाई गुड मर्निङ हुन्छ त? हुँदैन। स्वास्थ्य मान्छेलाई नै गुड मर्निङ हुने हो। फेरि हामी एकचोटि गुड मर्निङ गर्छौँ है। Good morning DXN. DXN दमकको power त देखाउनु पर्यो नि। आज हजुर महिलाहरू हुनुहुन्छ, विशेष तपाईँहरू घरको कति कामहरूलाई चाहिँ पन्साएर होइन, अब समय निकालेर विशेष तपाईँहरू आउनुभएको छ होइन। अब महिलाको घरभित्रको काम देखिँदैन, अब भित्रभित्रै बिहानदेखि बेलुकासम्म हामी काम गर्दा गर्दै हराइरहेका हुन्छौँ। काम सानो भए पनि धेरै काम हुन्छ, त्यसको बावजुद पनि तपाईँहरू यहाँ आइदिनु भयो अमूल्य समय लिएर, त्यसको लागि म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। र सबैलाई एकचोटि धन्यवाद दिँदै मेरो प्रेजेन्टेसनतिर तपाईँलाई लिएर जान्छु। मैले यहाँ लेखेको पनि छ, मेरो आजको स्पेसल थियो डिएक्सनमा स्वागत छ हाम्रो दमक सर्भिस सेन्टर भनेको थियो। अब यहाँ अर्कोचोटि आउँदाखेरि चाहिँ न्यु विवेक इन्टरप्राइज बिक्री शाखा केन्द्र भनेर चाहिँ लेखाइ हुने रहेछ। र ठिकै छ, आजको सेमिनारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको सेमिनारलाई सबैले सफल रूपमा चाहिँ सफल बनाऊ भन्ने मेरो स्लाइडको चाहिँ स्लोगन हो। अब मैले तपाईँहरूलाई यहाँ मैले पनि यहाँ बनाएको छु होइन, त्यता पनि जान्छु, यताबाट पनि केही मैले नयाँ पोइन्टहरू मेरो छ, त्यसलाई तपाईँहरूलाई एउटा
अलि सेतो अलि उज्यालोबाट हुँदैन सर त्यसो।
यो भएन, त्यही भएर चाहिँ अलिकति समस्या भएको हो। अब हामीहरूले यसरी पनि बुझौँ है, एउटा हामी नर्मली हाम्रो एउटा अर्डिनेरी हाम्रो बिजनेस गर्नुको लागि हामीलाई लगभग कति जति लाग्छ, एउटा हुन्छ के भने त मैले भन्दाखेरि traditional education will never make you rich. तपाईँको पुरानो सोचले अब हामी व्यापार गर्न सक्दैनौँ। अब अहिले हामीसँग के छ त भन्दाखेरि मोबाइल छ, मोबाइलभित्र धेरै किसिमका एप्लिकेसनहरू छन् नि होइन। कसैले युट्युबलाई मन पराउँछ, लाइक गर्छ, कसैले टिकटकलाई लाइक गर्छ होइन, कसैले फेसबुकलाई लाइक गर्छ। भनेपछि सबैको आफ्नो आफ्नो चोइसहरू हुन्छ है। अब जहाँ गए तापनि त्यो त सोसियल मिडिया त हो, अप्सनहरू एप्लिकेसनहरू धेरै छन्। अब कुनबाट चाहिँ तपाईँले धेरै बेनिफिट लिन सक्नुहुन्छ, एभ्रिथिङ your choice है, तपाईँले चोइस गर्ने हो। जस्ट अब त्यो गइसकेपछि त्यहाँ गएर चाहिँ आफूले के आफूले चाहने हो त्यो कन्टेन्टलाई लिनु पर्यो कि खासमा, नभएदेखि हामी त्यो सोसियल मिडियामा हराएर भएन नि त। त्यसको बेनिफिट चाहिँ लिनु पर्यो। एक्चुली मैले के खोज्दैछु, मेरो लाइफमा मैले के चाहँदैछु हो त्यो कन्टेन्टमा जानु पर्यो र त्यो कन्टेन्ट लिइसकेपछि त्यसबाट चाहिँ मैले एउटा बेनिफिट लिनु पर्यो के हो। त्यो सोचाइले हामीले यस्ता सोसियल मिडियाहरू होइन हामीले चलायौँ भने त्यसको बेनिफिट लिन सक्छौँ। त्यसैभित्र हामी हरायौँ भने हामी हराएको हराइ हुन्छौँ है। I'm right? ल, अब हामी आजदेखि हामीहरूले आफ्नो एजुकेसनलाई चेन्ज गर्ने के त भन्दाखेरि traditional education will never make you rich भनेपछि पुरानो सोचले हाम्रो विचारले चाहिँ हामीले केही गर्न सक्दैनौँ। अलिकति हाम्रो त्यो वेलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो। अब सपोज मानिलिउँ, अब हामीले कुनै एउटा बिजनेस गर्न खोज्दैछौँ है। अब एउटा सानो एउटा बिजनेस गर्नको लागि, एउटा अर्डिनरी बिजनेसको लागि हामीलाई कति जति पैसा लाग्ला? मानिलिउँ एउटा सानो स्टल, एउटा चिया पसल भयो होइन, या हामीले कुनै आफूलाई लागेको या फ्रुट पसल भयो। एज अफ हामीले त्यसलाई रन गर्न खोज्यौँ भने मोटामोटी हामीले कति जतिमा हामीले सुरु गर्न सक्छौँ भन्नुहोस् त? एउटा अनुमान 1 लाख होइन, 1 लाख मानेर चलौँ होइन। होइन, त्यसमा अरू पनि त आइटम हुन्छ नि त। अब तपाईँको ड्राई फ्रुट भयो, यो तपाईँको फास्टफुड भयो, बेकरी आइटमहरू भयो होइन। र अब यो हामीहरूले गर्नको लागि यो तपाईँले लेखिसक्नुभयो, म यसो यसलाई मेट्न खोज्दैछु, कसैले लेख्नु भएको छैन भने लेख्नु होला है। एकछिनको लागि मैले यो मेटेँ है त। ल, हाम्रो आजको ट्रेनिङ सेसन चाहिँ मैले यहीँबाट सुरु गरेँ। अब कसैलाई लेख्नु छ भने लेख्नु होला। ओके, अब आइहाल्यो कुरो फेरि है। एउटा हाम्रो ट्रेडिसनल भयो, अब यहाँनिर प्लस एउटा हाम्रो डाइरेक्ट सेलिङ, हामीले यसरी जाउँ। एउटा हामी ट्रेडिसनलमा छौँ, एउटा डाइरेक्ट सेलिङमा छौँ। अब यतातिर म तपाईँलाई लिएर जान्छु। हामीलाई एउटा अघि मैले भनिहालेँ, एउटा ओर्डिनरी एउटा व्यापार गर्नको लागि हामीलाई 1 लाख रुपियाँबाट हामीले सुरु गऱ्यौँ। फर्स्टमा हामीलाई के चाहियो? हामीलाई फर्स्टमा चाहियो नलेज, त्यहाँबाट के चाहियो? एक्सपिरियन्स। थर्डमा के चाहियो हामीलाई? टाइम। अब फोर्थमा के चाहियो? क्यापिटल। यसमा के छुट्यो त अरू भन्दाखेरि तपाईँको अर्को हाम्रो पाँचमा आयो प्यालेस। अब यो यसरी पनि हामीले बुझौँ, ज्ञान, अनुभव, समय, स्थान, नै यो स्थान भएन, यो पुँजी, यो तपाईँको स्थान। अब हामीले एउटा व्यापार गर्नको लागि हामीले सपोज मान्यौँ, हामी तपाईँ एउटा अर्डिनरी पर्सन हो। हामी अहिले यस्तो ठाउँमा छौँ, भोलिको फ्युचर देखेर एक्स्ट्रा ओर्डिनरी बढ्ने एउटा हामीले प्लेटफर्म पाएको छ, यो 100% हो। अहिले त हामी जस्ट बिगिनिङ पिरियडमा छौँ नि त। यसलाई अब कसरी हामीले आफ्नो बिगिनिङ पिरियडलाई चाहिँ हामीले अगाडि लिएर जाने कुरो त्यहाँ आउँछ है। अब हामीलाई अब कुनै पनि बिजनेस गर्नुको लागि त पहिलो नम्बर त हामीलाई ज्ञान त चाहियो नि। ज्ञानै छैन भने कसरी गर्ने, एउटा त्यो समस्या। दोस्रोमा हामीलाई अनुभव पनि हुनैपर्छ है। अब यो भएन भने पनि सम्भव भएन।
अर्को हामीसँग समय पनि हुनु पर्यो र हामीसँग खर्च गर्ने त्यो व्यापारलाई बढाउनको लागि पुँजी पनि चाहियो। भनेपछि अनि अब हामीलाई अब यी सबै कुरा भए तर ठाउँ छैन भने पनि त बिजनेस व्यापार भएन नि त। यी सबैको कम्बिनेसन हुनु पर्यो के, अनि मात्रै हामी व्यापार गर्न सक्छौँ। अब हामीले पुँजी त लगायौँ 1 लाख रुपियाँ, अब के साँच्चै नै अब के भोलि हामी सक्सेस हुन्छौँ भन्ने कुनै ग्यारेन्टी छ? ल भन्नुहोस्। हामी सक्सेस हुन्छौँ भन्ने ग्यारेन्टी त छैन नि, के हुन्छ होला त? कुनै ग्यारेन्टी छैन, कुनै यसको मापदण्ड छैन। चलो राम्रोसँग भने ओके डन, चलेन भने त यहाँ पनि त हामी लसमा जान्छौँ नि त। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरो के त भन्दाखेरि हामीमा यो सबै कुराको हामीमा स्किल हुनु पर्यो क्या। यदि हामीसँग यो सबै कुरो छैन भनेदेखि हामीले कुनै पनि बिजनेसमा हामी सक्सेस हुन सक्दैनौँ। भइहाल्यो भने पनि त गुड, राम्रै कुरा हो, अदरवाइज भएन भनेदेखि त समस्या भयो नि त। अब हामी एउटा सानो पुँजी भएको मान्छेलाई होइन, सानो पैसाले सुरु गर्दाखेरि त्यही पुँजी पनि सकियो भनेदेखि त सकियो त, अब गर्ने के हो? यहाँ आउँछ के समय। अब हामी सट्ट यही सिचुएसनलाई हामी यता लिएर जाउँ। अब हामी डाइरेक्ट सेलिङमा। अब हेर्नु अहिले के हामी तपाईँ यहाँ ट्रेनिङ रुममा छौँ, के तपाईँले टिकट काट्नुभयो? तपाईँहरूको कुनै कम्पनी छ? छैन। एउटा प्लेटफर्म छ। यहाँ डाक्टर लिमसोजिनले हामीलाई तयारी बेसमा प्रोडक्ट राखेको छ, जुन प्रोडक्ट चाहिँ आज संसारमा त्यसको डिमान्ड छ। आज 190वटा देशमा चाहिँ यो कम्पनीको प्रोडक्टहरू मान्छे युज गरिरहेछन्। आजको सिनारियोमा हेर्ने हो भनेदेखि 50 मिलियन चाहिँ यसका कन्ज्युमरहरू छन्। भनेपछि अब के यो बढ्छ कि घट्छ होला त? अब अझै बढेर जान्छ। के मान्छे के अब के बिमारै हुँदैन त? झन् बढेर जान्छ बिमारी। अब पपुलेसन पनि बढिरहन्छ, बिमारी पनि बढिरहन्छ, हाम्रो जीवनशैली हाम्रो लाइफस्टाइलले हामीलाई थिचिरहन्छ। हेर्नुहोस् है, अब यहाँ के भनेको छ मैले, जब या बिजनेस, तपाईँ कुन प्याटर्नमा जान चाहनुहुन्छ? तपाईँको अलिकति मधुरो भयो सर, मैले पनि अब तपाईँको अलिकति सट्ट हेर्छु अनि भन्छु। अब हेर्नु है, नोकरी गर्दाखेरि एउटा बोस, एउटा प्रेसर। यहाँ कति हुनुहुन्छ यहाँ नोकरी गर्ने? कतिजना हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ यसो जब गर्ने कोही साथीहरू हुनुहुन्छ, कोही दिदीबहिनीहरू उहाँ हुनुहुन्छ? अब जबमा के हुन्छ भन्दाखेरि कसै बोसको अन्डरमा काम गर्नु पर्यो हो। अब बोसको अन्डरमा काम गरेपछि टेन्सन पनि हुन्छ होला, किन प्रेसर दिन्छ नि त, होइन तिमीले कामै गर्न छोड्यौ, अब केमा हुनुहुन्छ होइन। एकजना हाम्रो सहकारीमा चाहिँ कहिलेकाहीँ अलिक धेरै कलेक्सन ल्याउँदाखेरि चाहिँ अब त्यहाँको सरहरू पनि खुसी हुने, कम्ती कलेक्सन पुग्यो भने अब प्रेसर दिइहाल्ने, तिमी गयौ नहोला आज कलेक्सनमा अनि त्यहाँबाट पैसा कम्ती आयो भनेर चाहिँ त्यो भयो। के हो त, प्रेसर भयो। अब टार्गेट पनि पुरा गर्नु पऱ्यो, प्रेसर पनि सर्नु पऱ्यो, टाइमलाई पनि म्यानेज गर्नु पऱ्यो होइन। अनि यी धेरै कुराहरू छन् हेर्नुहोस् त्यसमा। अब हाम्रो यो बिजनेसमा डिएक्सन अब तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि डिएक्सनमा no boss, no tension, no pressure, no time, no target. तपाईँ आफै मालिक हो। यहाँ तपाईँलाई कसैले प्रेसर दिँदैन। अब तपाईँको डिजायर कस्तो छ? अब एकजना हाम्रो साथीहरू हुनुहुन्थ्यो यही व्यवसाय गर्ने, सुरुमा सँगै जोइन हुनुभएको मैले देखेको है, एउटै रुमबाट उहाँले सुरु गर्नुभएको दुबईबाट। अनि एउटाले चाहिँ हल्का हल्का काम गर्ने, अर्काले चाहिँ अलिकति सिरियस भएर गर्दै थियो। गर्दै गर्दै लाँदाखेरि चाहिँ यो उदाहरण, एक्चुली यो उदाहरण चाहिँ फेरि म पछि एउटा हिस्टोरीमा जोडौँला होइन, तर त्यो भएको चाहिँ रियलै हो। अनि अब काम गर्दै जाँदाखेरि अब तपाईँलाई स्टोरीतिर लिएर गएँ है त, यो एकदम सक्सेस स्टोरी हो। मैले पनि भिडियोमा आजभन्दा 10 वर्ष अगाडि सुनेको एउटा सेम कलेजमा पढ्ने स्टुडेन्टहरू उनीहरू ग्रेजुएसन गरेर चाहिँ अब उनीहरूको भनेको चाहिँ इन्जिनियरिङ ग्राउन्ड हो, उनीहरूको एरोप्लेन उनीहरूले चलाउँथे फाइटरहरू। अब दुईजना सँगै चलाउने, एउटा चाहिँ एकदमै उडेको उडै हुने, जहिले पनि त्यसलाई जितेरै जाने के, एउटा राम भन्ने थियो, एउटा श्याम भन्ने थियो, यही बुझ्नु न। जहिले पनि रामले जितेको जितै जाने, श्याम चाहिँ जहिले अब हुन त उनीहरूको शिक्षा एजुकेसन दिने पनि सर एउटै होइन, एउटै ब्रान्चमा पढे, एउटै क्लास ब्रान्चमा बसेर पढेका भनेपछि एजुकेसन सेम पाएको थियो, सेम उमेरका हुन्, लगभग 1-2 वर्ष जेठा कान्छा होलान्, बाँकी स्कुल सेम, सबै कुरो उनीहरूको लाइफमा। तर एउटाले चाहिँ जहिले जितेको जितै गर्ने, एउटा जहिले हारेको हारै गर्ने। अनि एक दिन सोचेछ हाम्रो श्यामले चाहिँ रामलाई सोधेछ, होइन तिमी र म एउटै क्लासमेट हो, तिमी जहिले जितेर अगाडि बढ्छौ, म जहिले पछि पर्छु, आखिरी हो चाहिँ के त भन्दाखेरि अब कुरो त यति नै हो श्याम, मेरो घरमा अलिक बढी खाने फ्यामिली अलिक बढी छ, फ्यामिली साइज ठुलो छ, तिम्रो सानो छ, तिम्रो सानो कमाइले पनि हुन्छ, अनि त्यही भएर चाहिँ म पुच्छरमा आगो बालेर एकदम स्पिड कुद्छु भन्थ्यो अरे के। भनेपछि अब यो स्टोरीले फेरि यता आयो है। अब जसको घरमा समस्या छ, जसलाई आवश्यकता छ, यो प्लेटफर्मबाट चाहिँ मेरो क्यारियर मैले चेन्ज गरौँ होइन, मैले चाहिँ भोलिको भविष्य चाहिँ मैले राम्रो बनाउनु छ, मेरो छोराछोरीलाई राम्रो एजुकेसन दिनु छ होइन, भोलिको पेन्सन मैले यहाँबाट गर्नु छ, ब्याङ्क ब्यालेन्स गर्नु छ, अनेकौँ कुराहरू हुन्छ नि त। एउटा डिजायर के, एउटा माइन्डसेट, उसले चाहिँ कम्प्लिट उसले चाहिँ फोकस गर्यो कि मैले चाहिँ समर्पण गरेँ, मेरो लाइफमा चाहिँ मेरो डिएक्सनै हो भनेर जो मान्छेले चाहिँ त्यसरी समर्पण गर्छ, एउटा फोकस गर्छ, उही मान्छे मात्रै त सफल हुने हो। नभएदेखि हामी एकछिन आउँछौँ, यहाँ आएर चाहिँ केही कुराहरू सिक्छौँ, ताली बजाउँछौँ, राम्रो कुरा लिएर जानुहुन्छ, नराम्रो भोलि फेरि आउनुहुन्छ, अर्को लिडरले आएर बोल्नुहुन्छ, पर्सि अर्को लिडर आउनुहुन्छ, यो त चलिरहन्छ। हेर्नु, एउटा अफिस भइसकेपछि, प्रोडक्टहरू भइसकेपछि यो त कन्टिन्यू चल्ने हो। अब मैले चाहिँ के गर्दैछु, आज कति वर्ष भयो मैले डिएक्सन गरेको, मेरो के बढ्यो, कति पर्सेन्टमा छु, कुन लेभल मैले एचिभ गरेँ, मैले प्रोडक्ट खाँदैछु फेरि खाँदैछु कि चाहिँ के चाहिँ गरेँ त यो डिएक्सनमा, अब 2 वर्ष भयो, 3 वर्ष भयो, के चाहिँ गरेँ त, मेरो उपलब्धि चाहिँ के हो त यो डिएक्सनमा हो। यो आफूले आफूलाई एनालाइज गर्ने हो के। एनालाइज गरेर मेरो कमी कमजोरी के हो, मैले किन गरेको छुइनँ त भन्ने खालको कमी कमजोरी आफूले गरियो भनेदेखि अनि हामी यो जबबाट चाहिँ यो बिजनेसमा हामीले जम्प गरेपछि मात्रै यी कुराहरूलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्न सकिन्छ भन्न खोजेको है। अब मैले यहाँ अघि मेरो सब्जेक्ट आइहाल्यो, चाहे तपाईँ किताब पढ्नुहोस्, चाहे तपाईँ युट्युब हेर्नुहोस्, चाहे जतिसुकै यहाँ हाम्रा सोसियल मिडिया चढ्नु, बुक पढ्नुहोस्, जबसम्म एउटा केन्द्रित तपाईँको फोकस रहँदैन तबसम्म तपाईँ सक्सेस हुनुहुन्न भन्न खोजेकै त्यही हो। अब यहाँ हाम्रो के छ त भन्दाखेरि मानिसले नोकरीले हामीलाई भोको मार्दैन, तर हामी कहिले पनि स्वतन्त्रता हामी पाउन सक्दैनौँ। नोकरीले हामीलाई दाल भात खुवाउँछ, तर हामी कहिले पनि स्वतन्त्रता हामीले पाउँदैनौँ। अब थाहा छँदैछ, हामी अब सानो बच्चा हुँदाखेरि हामीले स्कुल पढ्थ्यौँ, तपाईँको सोसाइटीमा अब समाजमा बस्नै पर्छ। त्यहाँबाट प्यारेन्ट्सहरूलाई चाहिँ अब हामीले भोलिको मेरो छोराछोरीले पढ्छन् राम्रोसँग, भोलि पढ्यो भनेदेखि एउटा राम्रो जब गर्छन् भन्ने बाबुआमाको एउटा प्लानिङ हुन्छ होइन। बाबुआमाले पनि केही न केही त सोचेको हुन्छ नि त आफ्नो बच्चाहरूको लागि प्यारेन्ट्सले। भनेपछि अब हाम्रो कन्सेप्ट चाहिँ, हाम्रो मोटालिटी चाहिँ के भयो भनेदेखि हामी चेन्जेस छैनौँ के। हाम्रो उही के बाबुआमाले चाहिँ पढाएपछि हाम्रो चाहिँ उही सर्कलबाट चाहिँ गएर चाहिँ हामीले चाहिँ पढाइसकेपछि चाहिँ हामी नोकरी नै गर्ने हो भन्ने खालको एउटा तपाईँको चाहिँ कन्सेप्ट। यही भएर चाहिँ हामी कहिले पनि हामी नोकरीदेखि माथि हामी जम्प गरेर चाहिँ बिजनेसमा चाहिँ आउन सकेनौँ। र डाइरेक्ट सेलिङ भनेको आजको तपाईँको के हो भन्दाखेरि 21 सेन्चुरीको फास्टेस्ट ग्रोथ हो। अहिलेको समयको अहिलेको सिनेरियो भनेको के त भन्दाखेरि सबैभन्दा फास्टेस्ट ग्रोथ के छ भन्दाखेरि हिजो अब हामीले सुनेको हो, अब तपाईँको IT, तपाईँको ग्यास भयो, स्टिलहरू भयो, त्यहाँबाट फ्याक्ट्रीहरू भयो। त्योभन्दा अगाडि अब तपाईँ खेतीपाती, अब धेरै खेतीहरू हुने मान्छेको महाजन भन्थे होइन, त्यसरी एउटा थियो नि त, एउटा जेको पनि एउटा रेभुलेसन थियो कि। अहिलेको रेभुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि वेलनेस इन्डस्ट्री हो। अहिले अब अलिकति हामी सोसल मिडियातिर अलिकति टेक्नोलोजीतिर गयौँ भनेदेखि अहिले आइए भन्ने आएको छ तपाईँको। अब सबै नै अहिले त्यसले चाहिँ मान्छेलाई चाहिँ त्यतातिर पनि हामी अब बिस्तारै बिस्तारै अब अलिकति सोसियल मिडियालाई चाहिँ अलिक एक्सेप्ट गर्ने, ग्रेप गर्ने, अपडेट हुने मान्छेलाई चाहिँ त्यसले पनि अलिकति टच गरेको हुन्छ है। भनेपछि हामीले यसलाई पनि जबबाट चाहिँ अब हामी कहाँ जाने त भन्दाखेरि वेलनेस इन्डस्ट्रीतिर। ओहो, हाम्रो यो सधैँ चलाइरहने मान्छेलाई मात्रै थाहा हुन्छ। हाम्रो रोशन सर त भन्दाखेरि हाम्रो ह्याबिट होइन, हामीले हाम्रो कल्चर कस्तो छ, हाम्रो जीवनशैली कस्तो छ, यसमा पनि अलिकति डिपेन्ड हो। अब अलिकति तपाईँहरूले अहिले के फिल गर्नुहुन्छ भनेदेखि यसले ट्रेनिङमा यति कुरा भनौँ होइन, मैले यति अब्जर्भेसन गरेको कुरा है, मेरो लाइफमा भएको कुरा। एकखेप सार्जामा के भयो भन्नुहुन्छ भनेदेखि ट्रेनिङ दिइराखेको थिएँ, अनि यस्तै थियो, योभन्दा अलिकति मोटो थिएँ होला हौ त्यतिखेर जहाँसम्म मलाई लाग्छ। अनि ट्रेनिङ दिएर चाहिँ टक्कसँगले तल उत्रेर चाहिँ हाम्रो त्यहाँ सबैको आफ्नो बिजनेस पार्टनर लिएर बस्ने चाहिँ टेबलहरू हुन्छ। टेबलमा लिएर अब ट्रेनिङ सकेपछि म उत्रेँ, गएर टेबलमा बसेँ आफ्नो टिमलाई लिएर, यता अर्को टिमको साथीहरू, यता अर्को टिमको साथीहरू, उता एउटा टिमको साथीहरू। अनि बिस्तारै मैले साइड टक सुने मैले, ओहो ट्रेनिङ त हाम्रो सरले दिएकै हो, तर स्वास्थ्यको कुरो गर्छ, आफू हात्ती जस्तो छ भनिहालो। अब तपाईँको मन बिजाउँछ कि बिजाउँदैन? अनि जिरिङ्ग पसिना आयो त्यो सुनेपछि नि त, अहिले पनि आएछ हेर्नु त, जिरिङ्ग पसिना आयो, अरे बाफ्रे। अनि मलाई त्यहाँ खासै बस्न मन लागेन। अनि फुत्त तपाईँको कतिखेर त्यहाँ अफिस छोडेर जाउँ जस्तो भयो कि। अब फेरि मेरो डेस्टिनेसन भन्नुहुन्छ भनेदेखि त्यहाँदेखि 200 किलोमिटर म जानुपर्ने मेरो लोकेसनमा, म ट्रेनिङ दिनलाई आएको थिएँ त्यहाँ। अनि कतिखेर उठेर जाउँ भनेर त्यहाँ अलिकति त्यस्तै खालको सिचुएसन भयो। मनमा त्यही कुरा खेलिरह्यो के, खेलिरह्यो। भन्न त वास्तवमा मेरो लागि राम्रो भनेको उसले होइन, त्यसलाई मैले नराम्रो मान्दिनँ, किनभनेदेखि अलिकति मेरै कमजोरी होला नि त, मैले फिल गरेँ। अनि त्यहाँबाट सट्ट उठेर म गएँ मेरो आफ्नो घरतिर गाडीमा चढेर। अब जहिले पनि मेरो लाइफमा के कन्डिसन थियो भनेदेखि बसमा जाँदाखेरि मेरो छेउको सिटको मान्छेलाई मैले सदस्य बनाउँथेँ या एउटा प्रोडक्ट बेचेकै हुन्थ्यो। हेर्नुहोस्, फर्किँदाखेरि गाडीमा गफ गर्दै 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 त्यसलाई अब कसरी हुन्छ उहाँसँग पुग्दाखेरि त्यतिखेर त्यस दिन फर्किँदाखेरि म फर्स्टचोटि होला लाइफमा चुप्प लागेर पुगेको म मेरो गन्तव्यमा। अनि हुन्छ, धन्यवाद सर। अनि त्यहाँबाट टक्कसँग ओर्लेँ। अब ओर्लेर के डिसिजन गरेँ भनेदेखि गाडीबाट ओर्लेर अब म अफिसमा पनि जान्न, अहिले सिधै घरै जान्छु। घरमा गएर रुममा गएर बरु प्रोडक्टहरू हेर्छु के के सकिएको छ, एक महिनाको लागि प्रोडक्ट आफूले किन्छु। अनि जबसम्म 5 देखि 10 किलो घट्दिनँ तबसम्म अफिसै जान्न भन्ने खालको एउटा मैले आफूलाई कमिटमेन्ट गरेँ हेर्नुहोस् है। अनि त्यहाँबाट सुरु भयो मेरो, अब गरेँ। अब मलाई त निन्द्रै लाग्न छ, जतिखेर उठ्यो कि एक्सर्साइज। उही के एकजना सरले भन्नुहुन्थ्यो जे काम गर्न पनि भूतै चढ्नुपर्छ अरे के, मलाई त भूतै चढेछ। अनि गरेको छ, ड्युटीमा गयो युनिफर्ममै एक्सर्साइज, कोठामा आयो ऊ सुत्दाखेरि मात्रै मेरो हातखुट्टा चल्दैन थियो, नभए जतिखेर पनि चलाएको चलाइ चलाएको चलाइ। अनि त्यहाँबाट गर्दाखेरि तपाईँ 1 महिना 22 दिनमा मैले 19 किलो कम गरेको छु। ल हेर्नुहोस्, त्यो पिक्चर पनि छ। अनि त्यो चाहिँ के थियो भनेदेखि त्यहाँ हाम्रो माइक्रोभेजी भन्ने पाउँछ, त्यो टोटल हाम्रो एउटा खाना हो। अनि बेलुकाको मेरो खाना त्यो थियो, बाँकी एक्सर्साइजलाई मैले पेलेँ होइन। त्यसले अब मैले नर्मली अलिकति खाना ब्रेक गरेर त्यसलाई मात्रै मैले युज गर्थेँ भनेदेखि सायद 2-4 किलो 5 किलो जति मैले वेट लुज गर्थेँ होला। तर मैले अलिक एक्सर्साइजले पनि पेलेँ। मैले भात भन्ने कुरो चाहिँ मैले झन्डै तपाईँको 1 महिना 22 दिन जति मैले खाँदै खाइनँ। दिउँसो फलफुल खान्थेँ, कहिलेकाहीँ गहुँको रोटी खान्थेँ, अनि एक्सर्साइज र माइक्रोभेजी, एक्सर्साइज र माइक्रोभेजी। अनि पछि मेरो अलिकति लाइक स्लिम बडी भएर चाहिँ ट्रेनिङ सेमिनारमा जाँदाखेरि त माइक्रोभेजी यति दह्रो बिकेको होइन, एकदमै माइक्रोभेजी बिको हेर्नुहोस् है। अनि मैले त अब मेरो रिजल्ट देखाएँ नि त मैले। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता च्यालेन्जहरू पनि आउँछन्। अनि त्यो भएको कारणले गर्दा अहिले मैले स्वास्थ्यको बारेमा कुरो गर्दैछु। कतिलाई अड लाग्दो होला के यो मान्छे यस्तो मोटो छ, आएर चाहिँ यहाँ उयो प्रोडक्टको कुरो गरो, अब के उसले चाहिँ खाँदैन कि क्या हो भन्ने पनि लाग्दो होला। तर अहिले एज अ म तपाईँको 55 इयर्स मेरो ओल्ड एज होइन, तर पनि अहिले अब होल बडी चेकअप गर्दाखेरि त्यस्तो केही पनि छैन, कोलेस्ट्रोल पनि छैन, प्रेसर पनि छैन, सुगर पनि छैन, खाना पनि बङबङ्गी खाइरहेको हुन्छु होइन। अलिकति कस्तो भयो हाम्रो अब कल्चर कस्तो भइदिएको, त्यहाँ साथी कहाँ गयो खाएर जान भन्छ, अहिले त्यहाँ निस्केको थिएँ दुईवटा आँप काटिहाल्यो, खा कि खा भन्छ, कोच्याउनै खोज्छ, होइन बाबा म खान्न भन्नु। अब हाम्रो अब टिका सरको टिका भाइको घरमा गयो भने भाइले पनि खा, दाजु तपाईँ कति दिनमा आउनुभएको त्यता भनी यस्तै भएको छ कि अहिले नखाउँ भने पनि नहुने। अनिखेरि अब हाम्रो जीवनशैलीमा हेर्थेँ नि त, हाम्रो लाइफस्टाइल, हाम्रो प्रोसेस फ्राई फुड भयो, प्रोसेस फुड भयो, प्याकेज फुड भयो, जङ्क फुड भयो। हामी अब हिजो ढिँडो खाने मान्छे अहिले हामी पिज्जातिर लोभ्यौँ के, पिज्जा भयो, अब आइसक्रिमहरू भयो। अहिले हामीलाई यसैले गर्दाखेरि चाहिँ हाम्रो जीवनशैली होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अहिले बिमारीहरू लाग्ने यस्ता समस्याहरू भएको कारण चाहिँ खास यो है। अब हाम्रो यहाँ के भन्नुभएको छ, एपिजे अब्दुल कलाम, यो त सबैले चिन्नुहुन्छ होला, इन्डियाको चाहिँ राष्ट्रपति। अब उहाँले चाहिँ ठुलो एउटा आणविक एउटा हतियार पनि उहाँले चाहिँ बनाउनु भएको हो। अब विश्वले चिन्छ उहाँलाई। उहाँले भन्नुहुन्छ तपाईँ सफल हुनुहुन्छ हुनुहुन्न त्यो म जान्दिनँ, तर आफ्नो बानीलाई, आफ्नो दिनचर्यालाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ नि। यदि आफ्नो आनी बानीलाई मात्रै चेन्ज गर्नुभयो भनेदेखि तपाईँ त्यसै सफल हुन सक्नुहुन्छ भनेर चाहिँ उहाँको एउटा आर्टिकल हो। मलाई उहाँको यो आर्टिकल राम्रो लागेर चाहिँ मैले चाहिँ तपाईँलाई सेयर गरेको है उहाँको चाहिँ खासमा। अब यो हाम्रो बिजनेस मोडल आयो है, यसलाई मैले तपाईँहरूलाई लिएर जान्छु। हाम्रो बिजनेस मोडल अहिलेको कुन हो त भन्दाखेरि हामी कहाँ छौँ, त्यतातिर जाउँ है। यहाँ तपाईँलाई लास्टमा चाहिँ हाँस उठ्छ है। अब यसलाई हामीले दुईवटा क्याटेगोरीमा छुट्याउँ न, टु टाइप है। यसलाई यसरी हामीले लियौँ र एउटा डाइरेक्ट सेलिङ भयो, अर्को तपाईँको ट्रेडिसनल भयो। अब हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, हामी sale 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 गर्छौँ। अब उच्चारणमा सायद प्रोनाउन्सिएसनमा एउटै आउँछ होला सायद। अब यो के हो, हामीले सेल भन्छौँ। अब अर्को आयो के हो, सेल्स। अब अलिकति प्रोनाउन्सिएसन मात्रै फरक, यो लेखाइ राइटिङमा फरक छ, तर भन्दाखेरि के भनिन्छ, हामीले सेम भनिन्छ, लाग्छ कि लाग्दैन? भनेपछि अब हामी डाइरेक्ट सेलिङमा सफल हुनको लागि चाहिँ यो सेलसम्म पुग्ने गरी चाहिँ मसरुम खानु अरे। यो सेल कसरी गर्ने त? सेल ग्रोथ गर्नको लागि त तपाईँले पहिला सेललाई चाहिँ एक्टिभ गर्नु पर्यो नि त। सेल एक्टिभ गर्न के खानु पर्यो?
ग्यानोडर्मा खानु पर्यो। जबसम्म ग्यानोडर्मा खाइँदैन सेल हुन्छ त? फर्स्टमा के गर्ने हो त? सेललाई एक्टिभ गर्नु पर्यो। सेललाई एक्टिभ गर्ने के त? ग्यानोडर्मा, राइट? अनि मात्रै हामी सेल्सलाई हामीले टार्गेट गर्न सक्छौँ। यो मलाई एकजना सरले त्यो थ्योरी दिनुभएको कि साह्रै राम्रो लागेको के। अब हामी यता ट्रेडिसनलतिर गयौँ भनेदेखि अब यसमा सेम यसरी नै हामीले फोकस गर्ने भनेदेखि यहाँ धेरै कुराहरू छ। यो अघि मैले अलिकति रिस्क फ्याक्टरहरू पनि छ यहाँ। अब धेरै मैले के भन्ने होइन, अब कुनै पनि बिजनेस गर्दाखेरि ट्रेडिसनल वेमा हामी जाँदाखेरि हामीलाई के छ त, केही कुराहरूको रिस्क छ। अब कोरोना कालमा हामीले देखिहाल्यौँ कति मान्छे सुकेर गए। अब कस्ता कस्ता ब्रान्डेड कपडा बिकेनन्, मैले नाकमा लाउने टालो मात्रै बिको नि, त्यस्तो पनि भयो नि त। भनेपछि त्यो भयो कि त्यतिखेरको ब्रान्ड। भनेपछि समय सिचुएसन अनुसार पक्कै पनि हामीले चाहिँ यो व्यापारलाई त्यही हिसाबले लिएर गयौँ भने मात्रै हामी सक्सेस हुन्छौँ। अब मैले त्यसरी भने। अब तपाईँलाई एउटा अर्को छ, मेरो अब अन्तिम अन्तिमतिर छ, म यसलाई पनि यो कटनमा लिएर जान्छु। पहिला यसलाई तपाईँलाई हामी प्रोडक्टको बारेमा त रेगुलर हामीले बोलेकै छ, तर हामी समस्या भएका मान्छेले प्रोडक्ट चाहिँ कसरी खाने, कुन कुन प्रोडक्ट चाहिँ हाम्रो युज गर्ने भन्ने बारेमा तपाईँलाई लिएर जान्छु। यो तपाईँको थिचिन्छ जस्तै लाग्यो खुट्टाले नि त, यो गोजीमा बोक्न मिल्छ भने चाहिँ है। अब हामीले डिजिज प्रब्लम, अब हाम्रो रोग त हामीलाई लाग्छ होइन, रोग लागेको मान्छेलाई चाहिँ हामीले कुन कुन प्रोडक्ट खुवाउने होइन, कसरी खुवाउने भन्ने कुरो चाहिँ म तपाईँलाई संक्षेपमा भन्छु। त्यहाँबाट मेरो स्लाइडमा फेरि म जान्छु, सकिहाल्यो। अब हाम्रो युज गर्ने है मास्टर प्रोडक्ट्स, मास्टर प्रोडक्ट त भयो। अर्को कुरो हामीले खुवाउने अब भनेको चाहिँ के हो त भन्दाखेरि गानोथेरापी भन्छ। अब हामीले यो बुझौँ है, हामीले प्रोडक्ट त नर्मली हामीले नर्मल मैले गइनँ है, यसलाई चाहिँ एउटा रोगीको लागि चाहिँ खुवाउने प्रपोजल मैले तपाईँलाई भन्दैछु। अब ज्ञानोथेरापी अब सुन्नुभएको होला नि त। अब कहिलेकाहीँ हामीलाई प्रेसरले हान्छ, हामी वान साइड चल्दैन होइन, कसैको ढाड दुखेको हुन्छ, अनि हामी कहाँ जान्छौँ त थेरापीको लागि जान्छौँ, सुनेको होला नि त, हो कि होइन त। यस्ता अनेकौँ किसिमका थेरापी, एकुपङ्चर थेरापी भयो होइन, बडी मसाजहरू भयो, यस्ता किसिमका धेरै किसिमका थेरापीहरू हुन्छन्। अब हाम्रो पनि त पद्धति छ नि त यहाँ डिएक्सनमा ज्ञानोथेरापी। अब यो भनेको चाहिँ के त, एकदम समस्या भएको मान्छेले चाहिँ खाने तरिका, यो चाहिँ बुझ्नु है। अब खाना त खाने, तर कसरी खाने भन्दाखेरि अब तपाईँले राम्रोसँग बुझ्नुहोस् है। अब मैले भन्नुला, अझ मेरो भन्दा पनि राम्रो डक्टरले भन्नुभएको छ, डक्टर परमानाले, युट्युबमा गएर हेर्नुहोला, अरू पनि डक्टरले बोलेका छन्, तर विशेष गरेर हामीले सुरुमा उहाँकै हेरेको थियो र उहाँकै राम्रो लाग्छ क्या। आरजिजिएल पहिलो सुरुमा समस्या भएको मान्छेले एउटा आरजी एउटा जिएल एक हप्ता पहिलो सुरुवात, दोस्रो हप्ता दुई दुईवटा, तेस्रो हप्ता तिन तिनवटा, चौथो हप्ता चार चारवटा हो। यसरी हामीहरूले खाने हो, त्यो पद्धतिलाई भन्छ ज्ञानोथेरापी। अब यी मास्टर प्रोडक्टका नाम तपाईँलाई भन्छु है ल। एक नम्बरमा आयो के त भन्दाखेरि ऋषि मसरुम एउटा यो भयो, दोस्रो भयो के स्पाइरुलिना, तेस्रो के भयो मोरिन्जी जुस, चौथो के भयो राइट कोर्डिसेप्स, पाँच के भयो त राइट, कसले भन्नु एकदम बधाई छ है।
भन्ने
ल यो हो हाम्रो मास्टर प्रोडक्ट।
है। अब हामीहरूले डिजिज रोगी मान्छेलाई खुवाउने भनेको चाहिँ के त, युज गर्ने मास्टर प्रोडक्ट भनेको ज्ञानोथेरापीको हिसाबले खुवाउने भनेको चाहिँ यिनै प्रोडक्ट हुने, reishi mushroom, spirulina, morinzhi juice, cordyceps, lion's mane. यो हो हाम्रो ज्ञानोथेरापीको हिसाबले एकदम रोगी मान्छेलाई खुवाउने प्रोडक्टहरू मास्टर प्रोडक्ट भन्छ है। यसलाई हामीले यसरी बुझौँ। ल यो लेख्नुहुन्छ कि? ल लेख्दा भन्दा नि फोटो खिचेको छिटो हुन्छ। अब हामी बिजनेस मोडलतिर हामी जाँदैछौँ है। एसबिआई तपाईँको बिजनेस मोडल, हामी मान्छेले यो चार क्याटेगोरीमा हामीले मान्छेलाई विभाजन गरिएको छ। एउटा ई, एउटा बी, एउटा एस, एउटा आई है। अब यो ई कटन भनेको के हो त भन्दा इम्प्लोइ। यो इम्प्लोइ भनेको भनेपछि एउटा एक्टिभ इन्कम गर्ने भनेको। एक्टिभ भनेको चाहिँ मान्छेले चाहिँ काम गरेर, ताकतिलो काम गरेर होइन, या जब गरेर या भारी बोकेर या किसानी गरेर कुन तरिकाले हुन्छ त्यो तरिकाले काम गरेर चाहिँ यी कटनका मान्छेले चाहिँ इन्कम गरिरहेको हुन्छ। अब यो यस भनेको चाहिँ के त भन्दाखेरि तपाईँको सेल्फ इम्प्लोइ। अब सेल्फ इम्प्लोइ भनेको चाहिँ अब के त भन्दाखेरि तपाईँको जस्तै तल दोकानहरू छन् होइन, अब कुनै किराना पसल होला, कुनै ट्राभलहरू होला, कुनै चाहिँ तपाईँको दुध डेरी होला, अनेकौँ छन् नि त। यो भनेको चाहिँ अब उनीहरूको हो, आफैको स्वयंको हो, तर उनीहरूलाई चाहिँ मालिक हुँ भन्ने लाग्छ, तर उनीहरूको सोच त त्यही छ नि, तर उनीहरूले पनि आफ्नो समयलाई चाहिँ बेचेर त्यो खालको इन्कम गरिरहेको हुन्छ। उनीहरूलाई चाहिँ मालिक भान चाहिँ के हुन्छ भनेदेखि म त मालिक हुँ भन्ने, तर जुन दिन उनीहरूको सटर डाउन हुन्छ उनीहरूको इन्कम बन्द हुन्छ है। भनेपछि अहिले तपाईँको अब हामी यो यसबाट चाहिँ अर्को बी कटनमा जाँदाखेरि चाहिँ हामी अहिले कुनमा छौँ भनेपछि यो बिजनेस इन्डस्ट्रीमा छौँ। यसरी चाहिँ हामीले काम गर्दा गर्दै पार्ट टाइम गर्दा गर्दै चाहिँ हामीले चाहिँ बी प्लस बी कटनमा चाहिँ हामी जान सक्छौँ भनौँ। अब संसारमा 95% मान्छेहरू चाहिँ यो ईमा छन्, हेर्नुहोस् है, ई कटनमा। तपाईँको अब यहाँबाट चाहिँ हामी अहिले भनिहाल्यो नि, हामीले एउटा गोल्डन अपर्च्युनिटी पाएको छ, हामीलाई डिएक्सनले दिएको छ। अब यहाँबाट हामीले चाहिँ पार्ट टाइम गरेर हुन्छ कि होइन, आफ्नो फुल टाइम गरेर हुन्छ कि, कुन समय हामीले चाहिँ निकालेर चाहिँ यसलाई गर्न सक्छौँ, त्यो समय मिलाएर चाहिँ हामी काम गर्दै गयौँ भनेदेखि चाहिँ भोलि गएर चाहिँ यो कटनमा आयौँ भनेदेखि हाम्रो लाइफलाई चाहिँ अलिकति राम्रो बनाउन सक्छौँ। अब संसारमा 5% मान्छे इन्भेस्टर छन्, हेर्नुहोस्, आईको इन्भेस्ट गर्ने भनेपछि यिनीहरूसँग चाहिँ अब 95% भन्दा बढी चाहिँ पैसा चाहिँ यिनीहरू 5% मान्छेसँग छ भनेपछि अब हामी यसरी बुझौँ, हामी पनि बिस्तारै यसरी हामी काम गर्दै गयौँ भनेदेखि चाहिँ पक्कै पनि हामी यो जम्प गरेर बीमा हामी पुग्न सक्छौँ। त्यो खालको एउटा कन्डिसन सिचुएसन बनाएर हामीले काम गर्ने हो, अनि हामी पुग्न सक्छौँ। यसको भिडियो तपाईँले युट्युबमा गएर पनि रोबर्ट टी साकी भन्ने तपाईँले रिच ड्याड पोर ड्याड भनेर तपाईँले सुनेको पनि होला, या तपाईँले गएर चाहिँ युट्युबमा गएर चाहिँ उहाँको विशेष तरिकाले हेर्नुभयो भनेदेखि अझ राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ है।
बिजनेस स्कुलबाट
रिच ड्याड पोर ड्याड। ल सर यो सारौँ त यो मेरो औँलाले काम गरेन, पसिना राखेँ त्यहाँ है। अब भ्यालुलेसन गरेको के, अब हेर्नुहोस् है, अब एक्टर राम्रो एक्टरले पैसा कमाउने हो, अब राम्रो बिजनेसम्यानले पनि पैसा कमाउने हो, डक्टरले पनि कमाउने हो, सिङ्गरले पनि कमाउने हो। अब यहाँ के छ त, गुड भने नि त मैले, गुड पर्सनले तपाईँले अब राम्रो एउटा ड्रिम बनाएर काम गरिरहनु भएको छ होइन, प्र्याक्टिस गरिरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ भने तपाईँले स्योर तपाईँको त प्रोग्रेस त भइहाल्छ नि, तर गर्नु चाहिँ पऱ्यो के। अब चुप्प लागेर साइलेन्स मोडमा बस्दाखेरि त सम्भवै भएन नि सक्सेस हुने। तर आफ्नो टाइमलाई चाहिँ युटिलाइज गर्नु। स्टोरबाट हाइफाई सुपर मार्केटबाट लानुहुन्थ्यो, आज डिएक्सनबाट त्यही प्रोडक्ट लिएर जाने। अब यताको प्रोडक्ट युज गर्दा आफू पनि हेल्दी भइयो, भोलि गएर यो प्रोडक्ट फ्रीमा पनि खान सकियो। अलिकति टिमलाई गाउँघर छिमेकी नातागोतालाई भन्दै जानुभयो भनेदेखि टिम पनि बिल्ड हुनसक्छ, एउटा बिजनेसलाई पनि तपाईँले लिएर जान सक्नुहुन्छ। भनेपछि तपाईँको इन्भेस्ट के के हो यहाँ? खोइ के आइ स्याबास।
समय अनि ट्यालेन्ट।
मेन्टल स्ट्रङ। अब जो मान्छेको चाहिँ मेन्टल स्ट्रङ छ उसले कामयाब हुन्छ। जो मान्छेको चाहिँ मेन्टल स्ट्रङ छैन उसले सुसाइड गर्छ भने जस्तै कि एकजना अब हुन त बिचरा अब कसले कसको समय के हो भन्ने कुरो त जानिँदैन। एकजना हाम्रो झापा नेपाली समाजकै एकजना साथी हुनुहुन्थ्यो, उहाँ भर्खरको यङ के तपाईँको मोटामोटी तपाईँको त्यही 34-35 वर्षको मान्छे हो, राम्रो इन्कम गरिरहने होइन, अब राम्रो लोकेसनमा उहाँको घर पनि छ। अब के भयो भित्र फ्यामिली प्रब्लम के थियो म जान्दिनँ, what ever होइन। अब त्यो पर्सनल र एउटा प्रोफेसनल हुन्छ मान्छेको जीवनमा, एउटा पर्सनल एउटा प्रोफेसनल। अब पर्सनल के थियो मलाई त थाहा भएन नि त होइन, तर अचानक सुसाइड हान्दैछ कि साथीले, भन्न सकिँदैन नि त होइन। भनेपछि अब हाम्रो मेन्टल स्ट्रङ चाहिँ हुनु पऱ्यो कि। अब कसैले चाहिँ अब यो तपाईँ बिजनेस लिएर जानुभयो, अब तपाईँलाई चारजना पाँचजना दाजुभाइ इष्टमित्र काकाको छोरालाई ज्वाइँलाई भिनाजुलाई ककालाई भन्नुभयो, कसैले सुन्दैन, हे मुले यो कामै नलाग्ने बिजनेस रहेछ, कसैले त सुन्दैन, के भनिरहनु। अब चारजना मान्छेलाई भन्दाखेरि तपाईँ अब हरेसमेन्ट हुनुभयो, अब केही नै रहेनछ यो भन्ने लाग्छ र तपाईँले छोडी नै दिनुभयो भनेदेखि के तपाईँ सक्सेस हुनुहुन्छ त? हुँदैन नि त। तपाईँ वाइ यो के कसैले कसैले भन्छन् नि, यो चाहिँ के वाइ डिएक्सन चाहिँ किन जोइन गर्नुभएको त? हिजो के यहाँबाट हिरा मोती कमाउँछु भनेर जोइन गर्नुभएको कि विदेश यात्रा जान्छु भनेर जोइन गर्नुभएको कि ठुलो टिम बनाउँछु म पनि यसरी बोल्छु डायमन्ड बन्छु भनेर बन्नुभएको कि के सोचेर म स्वास्थ्य बन्छु भनेर चाहिँ डिएक्सन, एउटा रिजन त हुन्छ नि। रिजनै छैन भनेदेखि त त्यो पिँध बेगरको लोटा जस्तो भएन हो। त्यो भएको कारणले एउटा कामसेन्स, कामनेस भयो, च्यालेन्ज भयो, कमिटमेन्ट भयो, कन्फिडेन्स भयो, यी लेभलहरूलाई चाहिँ हामीले अपग्रेड गर्ने हो के। अब तपाईँले जसले स्मार्टफोन चलाउँछ तपाईँको 15 दिनमा 20 दिनमै महिना दिनमा त्यहाँ अपडेट भनेर आइरहेको हुन्छ है, त्यसलाई अपडेट गर्नै पर्छ। हामी पनि अपडेट हुनु पर्यो के। अब पुरानो सोच पुरानो विचार, अघि मैले भनिनँ, traditional business education will never make you rich भनेपछि पुरानो सोच कन्जर्भेटिभ सोचले त अब त चल्दैन नि त। अलिक एडभान्टेज हुनु पऱ्यो के, कन्फिडेन्सलाई बनाउनु पऱ्यो, कमिटमेन्ट गर्नु पऱ्यो, च्यालेन्ज हुनु पऱ्यो। यस्ता कुराहरूबाट चाहिँ फेस गरेर अगाडि बढ्ने। अघि मैले भने चारजना मान्छेलाई भनेर भएन भनेर चाहिँ हरेसमेन्ट भएन भएन, सुत्नु भएन के, आफ्नो डिजायरलाई चाहिँ कन्टिन्यू फोकस गरिरहने। अब यहाँ आयो traditional education will never make you rich, मैले भनिसकेँ। एउटा आयो अल्छीको पोकोराम अरे, यहाँ अल्छीको पोकोराम मैले डिजाइन गरेको एउटा अल्छीको पोकोराम आउने अनि आएर अफिसमा आउने के, जहिले गुनासो गर्ने, मैले चारजनालाई भनेको त्यहाँ गएको उसले पनि सुनेन, मेरो काकाको छोराले पनि सुनेन, मेरो घरकी बुढीले पनि मान्दैन, नगर नगर भनिरहन्छ, के हो के हो, तपाईँले कस्तो बिजनेसमा लगेर मलाई राख्नुभयो भनेर यो अल्छीको पोकोरामले भन्छ अरे के। हेर्नुहोस्, यो आफ्नो आफ्नो आफूले डिजाइन गरेको कुरो हो। अनि अर्को छ के हो तपाईँको, गरे जस्तो गर्ने छोडिहाल्ने। ल अब हेर्नु है, एउटा मैले साथी भेटेको म बस्दिनँ के छैन, एनर्जी पनि घट्यो, सबै घटिसक्यो नि। अब अर्को क्याटेगोरीको मान्छे त्यस्तो हुन्छ, हेर्नुहोस्, हेर्नु है। अब अर्को भनेको त अब हार्डवर्क होइन, काम गरिरहने हो, त्यस्तो मान्छेले जहिले पनि जो पनि जहिले पनि सफल हुन्छ नि, फरेभर एभरग्रिन हो। त्यो भएको कारणले हामी जहिले पनि स्मार्ट वर्क गरौँ भन्ने चाहिँ हाम्रो माइन्डसेट बनाउनु पर्यो है। के नाम अरे सर अल्छीको? पोकोराम। यतातिर मैले अब तपाईँलाई thank you गरेँ। अब यहाँ केही छ भनेदेखि मैले त्यो तपाईँलाई देखाउँछु। यो भयो। ल अर्को एउटा सानो रहेछ, यसलाई सकेर अब हामीले यो बिजनेस गर्नुको लागि चाहिँ बेबी स्टेप भनेको बुझ्नुभयो।
के बुझ्नुभयो?
पहिलो चरण हो, पहिलो चरण हो।
बेबी स्टेप भनेको चाहिँ बच्चाको पाइला जसरी चाहिँ हामीले काम गर्नु अरे यो बिजनेसलाई। आजको भोलि एकैचोटि हुन्छ भनेर नसोच्नु होला। यो बिजनेसलाई हामीले के गर्ने त बेबी स्टेप तरिकाले चाहिँ काम गर्ने भन्ने चाहिँ एउटा तपाईँलाई मैले इन्फर्मेसन दिएँ। ल, अब हामी आउँछौँ तपाईँको यो अलमोस्ट हामी सबैको चाहना हो, टाइम फ्रिडम हो नि त। अब यो टाइम फ्रिडम हामीले त सोचेको चाहिँ छ, अब त्यो तरिकाले चाहिँ हामीले यो बिजनेसलाई चाहिँ फोकस गरेको छ कि छैन, काम गरेको छ कि छैन, त्यो आउँछ कुरो अब इम्पोर्टेन्ट है। सेकेन्ड भनेको तपाईँको के हो त भन्दाखेरि फाइनेन्सियल फ्रिडम। ल, अब हाम्रो आजको मुद्दा भनेको यही हो। हाम्रो कहिलेकाहीँ हाम्रो सरले टिका भाइले भन्नुहुन्छ, कुनै कुरा बिग्रियो या कुनै कुरा हामीले गर्न सकेनौँ भनेदेखि संसारको मुद्दा बन्ने भयो, एकदमै संसारकै ठुलो समस्या हुने भयो भन्नुहुन्थ्यो। एउटा त्यो मैले एकदमै राम्रो वर्ड लाग्छ। यताको एउटा शब्द मलाई कण्ठै छ, जोड जुलुम तरिकाले गरौँ भन्ने खालको। हाम्रो छत्र गुरु सरको चाहिँ खाने हो हल्ला गर्ने हो, हल्ला गर्दै हिँड्ने हो, खाने हल्ला गर्ने। ल, अब तपाईँलाई तिनवटामा कुन शब्दले छुन्छ? जोड जुलुम, खाने हल्ला गर्ने, संसारकै अन्तर्राष्ट्रिय मुद्दा भयो। अब यो चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ लिनुहोस् है मनमा। अब उहाँको चाहिँ मैले अब त्यति अलिकति सँगै अलिक छैन, हामी अब एकदम सँगै ट्रेनिङ सेमिनार गरिरहने हुँदाखेरि चाहिँ अलिकति त्यो सम्झना छ मलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सबैको चाहना हो। यो अब हामीले यो सिचुएसनमा पुग्नको लागि, टाइम फ्रिडम पुग्नको लागि, फाइनेन्सियल फ्रिडम पुग्नको लागि सबैभन्दा पहिला तपाईँको एउटा के हुन्छ भन्दाखेरि प्यासिभ इन्कम यो तपाईँको हुन आवश्यक छ। जबसम्म यो प्यासिभ इन्कम तपाईँले जनरेट गर्नुहुन्न तबसम्म सम्भव छैन। यो प्यासिभ इन्कम भनेको के हो? तपाईँको एउटा टिम हुन्छ है, टिमसँग तपाईँले मेलमिलाप गर्ने, भलाकुसारी गर्ने, बोल्ने, बातचित गर्ने, यसलाई तपाईँले प्यासिभ इन्कममा जनरेट गर्ने। अब तपाईँ मानिलिउँ डायमन्ड हुनुहुन्छ। अब हामी डायमन्ड भनेको अब यो गर्दै जाँदा हुन्छ। मेन भनेको नि आजको मेन भनेको मेरो फाइनेन्सियल यो अन्तिमको जुन स्लाइड छ नि, यही नै मुटु हो के आजको खासमा तपाईँले बुझ्नु भने मुटु नै यही हो। अब तपाईँहरूले जुन लेभलमा आज हुनुहुन्छ होइन, एउटा लेभलको हिसाब गरौँ न, जुन लेभलमा हुनुहुन्छ what ever त्यसले मेटर गर्दैन। मेटर के गर्छ भन्दाखेरि त्यो लेभलमा तपाईँहरू क्वालिफाइड हुनुहुन्छ कि हुँदैन, समस्या यहाँ छ कि आज। अब तपाईँको यो डायमन्ड के हो, 37%मा एभ्री मन्थ तपाईँ क्वालिफाइड हुनुभयो यो लेभलमा भने तपाईँलाई आर्थिकको समस्या हुँदै हुँदैन। ल, तपाईँलाई फ्यामिली सर्भाइभ गर्नको लागि इनफ हुन्छ के, यति बुझ्नु न। यति नै बुझौँ हामी एभ्री मन्थ हामी हुनु पर्यो के त, क्वालिफाइड हुनु पर्यो के सर, कुरो त्यति नै हो। यदि हामी क्वालिफाइड हुन सक्यौँ भने यी लेभल एचिभ गरेर के गर्नु? मैले त यस्तो पनि मान्छेहरू देखेको छ। अब तपाईँको चाहिँ गोल्ड मेडल ल्याउने साथीहरूले अब या कुनै मेडलिस्टमा अब कुनै हुन्छ नि त, अब खेलकुदमा जाँदाखेरि हो, हामीले यो पर्सेन्टेजमा चाहिँ हामी एकदमै हुनै पर्यो क्वालिफाइड। जुन लेभलमा छौँ हामी अनि मात्रै हामी फाइनेन्सियल फ्रिडम, तपाईँको टाइम फ्रिडम, अनि हामीले सोचे जस्तो। अब यो नै कि अब तपाईँको हामी डिएक्सनमा हामी टोटली फाइनेन्सियल फ्रिडम भनेर म पनि भन्दिनँ। अब किनभनेदेखि यति हो, कसैको अन्डरमा हामी काम गरेको छैनौँ हो। अब आफ्नो सही समय अनुसार हामीले ल सर आज मिटिङ राख्नुहोस् है भनेर हामीले भन्छौँ, त्यो ठाउँ आफ्नो भयो होइन। भनेपछि यसरी हाम्रो आफ्नो तरिकाले चाहिँ हामीले समय दिइरहेको छ हो। त्यस्तो हुँदाखेरि चाहिँ प्रेसर दबाब छैन, केही छैन, आफ्नो स्वतन्त्र रूपमा चाहिँ बिजनेस गरिएको छ। अब टिमलाई त सपोर्ट गर्नै पऱ्यो, बोल्नु पऱ्यो, जुम मिटिङबाट हुन्छ कि भर्चुअल मिटिङबाट हुन्छ कि यसरी लाइभ तपाईँको एक्टिभ मिटिङ गरेर हुन्छ कि तपाईँको चाहिँ होइन, कुन तरिकाले मिटिङ गर्दाखेरि चाहिँ हाम्रो बिजनेस ग्रोथ हुन्छ त्यही तरिकाले जाने। तर हामी फ्रिडम छौँ, यति नै हो कि कसैको अन्डरमा हामी छैनौँ, कसैको प्रेसरमा छैनौँ, कसैले ए यता आइज भने भन्नु परेको छैन। यति हो, हामी फ्रिडम भएर चाहिँ काम गर्दैछौँ, तर एक्टिभिटी चाहिँ र एक्टिभ चाहिँ भइरहनु पऱ्यो, यति चाहिँ हो। यहाँ डिएक्सनमा चाहिँ म डायमन्ड भएँ, अब मलाई चाहिँ बसी बसी इन्कम आउँछ भनेर उपर खुट्टी लाएर बस्यो भनेदेखि चाहिँ त्यो गरेको महिना पिबी मेन्टेन गरेको छ भने बोनस आउला, नभएदेखि फेरि अफिसमा गएर पिबी नै मेन्टेन गरेन भनेदेखि त उही गोजीमा त आलु छिराए त भयो नि सर, जिरो जिरो आलु होइन, अरू के होला र, अरू त केही पनि हुन सक्दैन। अब एउटा हुन्छ नि अटो क्वालिफाइड के, यति नै बुझ्नु न, यो सिस्टमबाट चाहिँ तपाईँ अटो क्वालिफाइड हुनु पर्यो के। अटो क्वालिफाइड एउटा हामीले कहिलेकाहीँ सुनेको छ, प्लेन हामी अब हाई एउटा उसको लिमिटमा उडेपछि अटो पाइलट हुन्छ के। अब त्यो हवाईजहाज चलाउने मान्छे त्यो पाइलट सुते पनि हवाईजहाज रन भइरहन्छ के, त्यसलाई भन्छ अटो पाइलट। हामीले यो बिजनेसलाई अटो पाइलटमा पुऱ्यायौँ भनेदेखि चाहिँ हाम्रो टिम दह्रो छ, हाम्रो इन्कम अब आइरहन्छ होइन, जहाँ 2-4 दिन म डिएक्सन जान्न भन्दा पनि भयो होइन। तर हामीले यो सिस्टमलाई चाहिँ अटो पाइलटमा पुर्यायौँ, हामी 30%मा हामी क्वालिफाइड भयौँ, जुन लेभलमा छौँ त्यो लेभलमा हामी एभ्री मन्थ क्वालिफाइड भयौँ भनेदेखि चाहिँ मान्छेलाई एभ्री मन्थ फ्यामिलीलाई सर्भाइभ गर्नको लागि चाहिँ मनग्गे आम्दानी डिएक्स सिस्टमबाट आउँछ। हजुरहरूले यति नै बुझ्नुहोस् र एकदमै विशेष विशेष धन्यवाद हाम्रो दमक सर्भिस सेन्टर, हाम्रो न्यू विवेक इन्टरप्राइजको मद्दतमा चलेको हाम्रो शाखा ब्रान्चलाई र साथै आज यो सेमिनारमा होइन आउनुभयो, दुईवटा कुरा मैले पनि आफ्नो अनुभव सेयर गर्ने मौका पाएँ। हजुरहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद। र यसरी नै फेरि अर्को कुनै समय फेरि यसरी नै हाम्रो ट्रेनिङहरू राख्नुभयो भनेदेखि फेरि आउनेछु। पक्कै पनि हाम्रो भेटघाट भइ नै रहन्छ। अब आज म छु, भोलि अर्को शनिबार हाम्रो छत्र सर आउनुहुन्छ, अर्को शनिबार हाम्रो टिका सर हुनुहुन्छ, अर्को शनिबार हाम्रो भीम सर हुनुहुन्छ, हाम्रो जीबी राई सर हुनुहुन्छ। भनेपछि यसरी नै हामीले समन्वय गर्दै हाम्रो शाखाहरूमा गएर चाहिँ हामीले चाहिँ ट्रेनिङ सेमिनार दिने हो। यसरी नै सबैको ग्रोथ होस् भन्ने हाम्रो चाहना। एउटा तपाईँले कमिटमेन्ट चाहिँ लाइफमा गर्नुहोस् होइन। अब तपाईँ फर्स्टचोटि आउनुभएको होला या फर्स्ट जोइनिङ गर्नुभएको होला, कसै मैले त आज सोधिनँ पनि, त्यो तरिकाले म गइनँ। तपाईँले यसरी चाहिँ सोच बनाउनुहोस्। यो इन्डस्ट्रीमा कमाउने मान्छे पनि धेरै हाइएस्ट कमाउने मान्छेहरू पनि छ होइन। भन्दाखेरि अहिले तपाईँलाई सोझै अब अहिले पत्याउन पनि सक्नुहुन्न, धेरै ठुलो कमाइ गर्ने साथीहरू पनि छन्। तर यति बुझ्नुहोस्, कमाइ हुन्छ के, तर अलिकति टिक्न सिक्न र यहाँ धैर्य धारण गर्न चाहिँ सक्नु पर्यो कि। आज आएर भोलि नै हुन्छ भनेर चाहिँ ओभरनाइट चाहिँ हुन चाहिँ केही पनि हुँदैन है। यति चाहिँ बुझ्नुहोस् र यति भन्दै मेरा शब्दलाई चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु। हजुर सबैको दिन शुभ रहोस्। दमक ब्रान्चका म्यानेजरलाई पनि धन्यवाद। अब तपाईँहरूको केही क्वेसनहरू छ भनेदेखि चाहिँ मलाई दिइपठाउनुहोस् र हाम्रो जोड जुलुम तरिकाले संसारकै एउटा मुद्दा र हल्ला यो कहिले जिन्दगीमा बिर्सिन्न। हेर्नुहोस्, यो मलाई सबैभन्दा चाहिँ हल्ला गर्दै हिँड्नु चाहिँ मनपर्छ हौ। एकदम राम्रो हाम्रो छत्र सरको सबै हाम्रो ग्रेट सरहरूबाट म बिदा हुन्छु। एकदमै धन्यवाद। Good morning DXN.